धन्नै घाइते भइसक्यो।
आदरणीय गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँपालिकाको सिङ्गो परिवार, या अग्रज बुद्धिजीवी, राजनीतिक कर्मीहरू, शिक्षाप्रेमीज्यूहरू, यस विद्यालयका गुरुवर्गज्यूहरू, सुरक्षा निकायका सरहरू र अन्य यस पालिकासँग आबद्ध सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब ढिलो नगरिकन हामी शैक्षिक बहस रेडियो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। शैक्षिक बहस हामी सुरुवातमा सञ्चालन गर्नेछौँ। त्यस पश्चात विषयगत शिक्षकहरूको क्षमता विकास तथा विद्यार्थीहरूको उत्प्रेरणात्मक सत्र सञ्चालन हुनेछ र त्यस लगतै अर्को सत्र भनेको लागु औषध दुर्व्यसनी सम्बन्धी सचेतीकरण कार्यक्रम हामी आजको यो बसाइमा सञ्चालन गर्नेछौँ। त्योभन्दा पहिले हामी शैक्षिक बहस कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। हेलो सर, यहाँ आउनु। यो कसैले जिम्मा दिएर उपस्थिति गर्न लगाइदिनु न। यो सहभागी सबको कसैको नछोड्नुहोस्, कोही कसैलाई दिए है सर। त्यो सुन्नु न, यो कोही सरहरूलाई जिम्मा दिएर त्यो नछुटोस् है सर।
यो आसन ग्रहणै गराउने कि उसको अध्यक्षको उसमा आसन ग्रहण गराएर, तर उनीहरू पनि आउनु भएको छ बुढाबुढी। बुढाबुढी आउनु भएको छ। र बुढाबुढी आउनु त्यहीँ बस्यो नि केही भएन, आसन ग्रहण गराइदियो। लेखिदिनु नाम पनि लेखिदिनु।
पटक गएर के छ कसो छ भनेर पनि आफूले पसेको छु। अनुगमनका चरण हुन्छन्, कहिलेकाहीँ हामी भौतिक संरचनाको अनुगमन गर्न आउने सन्दर्भमा हामी अनावश्यक रूपमा कक्षा कोठामा किन बस्ने, पढाइ भइराखेको छ हामी बिचमा गएर डिस्टर्ब किन गर्ने भन्ने पनि होला कहिलेकाहीँ। तर मूलत हामी आएको बेलामा चाहिँ, म आफू आएको बेलामा चाहिँ सम्पूर्ण विद्यालयमा पसेकै छौँ। तपाईँहरूका समस्यासँग परिचित नै छौँ हामी। तपाईँहरूको डेस्क बेन्चको समस्या छ, अहिलेको चाहिँ भन्छ अब यो आधुनिक हिसाबले ल्यापटपको, डेस्कटपको, कम्प्युटर शिक्षकको आवश्यकतादेखि लिएर अन्य चाहिँ भन्छ डिजिटल बोर्डहरूको आवश्यकता, यी यस्ता प्रविधिसँग जोडिएका आवश्यकताहरू पनि छन्। फिल्डको समस्या छ, यहाँ प्याराफिल्डको समस्या छ, अरू चाहिँ भन्छ हजुरको अन्य भाइ बहिनीहरूलाई पठन पाठनमा अन्य समस्याहरू पनि छन्। त्योसँग गाउँपालिका परिवार जानकार छ र विकास भनेको क्रमिक रूपमा हुने कुरा हो। तपाईँहरूले जसरी माग गर्नुहुन्छ, हामीले यो विद्यालयको केही न केही संरचना निर्माण गर्छौँ। यस्तै सामुदायिक विद्यालय हिमा गाउँपालिकाभरि छ। हामीले गाउँपालिकाको सरकारले सबै ठाउँका आवाजहरू सुन्नुपर्छ, सबै विद्यालयको समस्याको समाधान गर्नुपर्छ। त्यसबाट समाधान गर्दै गर्दै जाँदै गर्दाखेरि तपाईँकोमा के भाग पर्छ, कहिलेकाहीँ शौचालय भाग पर्छ, कहिलेकाहीँ खानेपानी भाग पर्छ तपाईँकोमा, कहिलेकाहीँ विद्यालयको भवन भाग पर्छ। यसरी हामी आएपछि निरन्तर रूपमा निर्माण चाहिँ भइराखेकै छ। जहाँसम्म उपेन्द्र साई भाइले यहाँका शिक्षकहरूको, यहाँका अलि भद्र भलादमीहरूको, यहाँका जनप्रतिनिधिहरूको विद्यार्थी भाइ बहिनीहरू अथवा बच्चा बच्चीहरू यहाँ किन पढ्दैनन् सामुदायिक विद्यालयमा भन्ने छ। आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले, यो व्यवस्थाले भनौँ न, मूलत पुँजीवादी व्यवस्थाले आजका दिनमा हामीले यहाँ उत्पादन गरेका वस्तुहरू, तपाईँले चाहिँ तपाईँको हातमा मोबाइल छ, आज सबैको हातमा स्मार्ट मोबाइल छ। यो मोबाइल यहाँ निर्माण भएको होइन, यो मोबाइलको चाहिँ कौन सा निर्माण गर्ने कम्पनी अमेरिकाको एप्पल कम्पनी हो, अमेरिकामा निर्माण हुन्छ। सायद तपाईँहरूले सबैले धेरैजसो विद्यार्थीहरूले, शिक्षकहरूले बोकिरहेको मोबाइल निर्माण चाहिँ कौन छ यहाँ नेपालमा हुँदैन, अरू अरू देशबाट हुन्छ। तपाईँहरूले लगाइरहेका थुप्रै वस्तुहरूको चाहिँ कौन छ निर्माण अथवा उत्पादन यो हाम्रो नेपालमा हुँदैन। यो पुँजीवादी व्यवस्थाको सुन्दर पक्ष के हो भने कुनै पनि किसानले आफ्नो घरमा, हाम्रो बुवा गाउँको कुनै गाउँमा कसैले राम्रो खालको स्याउ उत्पादन गर्छ भने त्यो विश्व बजारमा यहाँबाट अमेरिकादेखि लिएर सात समुद्र पारीसम्म गएर त्यो स्याउ बिक्री वितरण हुन्छ। त्यो बिक्री वितरण गर्ने अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न पाउने त्यो किसानको हक हुन्छ। र यदि हाम्रोमा उत्पादन छैन भने तपाईँले आज बजारमा देखिराख्नु भएको छैन नि, गाउँमा काहीँ स्याउ देख्नु भएको छ तपाईँले? स्याउ कहीँ छैन नि गाउँमा, छ? छैन नि। तल नागमामा जानुभयो भने, बजारमा किन्न जानुभयो भने बजारमा तपाईँलाई स्याउ, सुन्तला, ओखर, केरा लगायत अङ्गुर चाहिँ हुन्छ, आँपदेखि लिएर तपाईँलाई के फलफुलहरू चाहिन्छ सबै फलफुल छ यहीँ छ उत्पादन पाइन्छ। म फिनल्यान्डमा गएर पढ्न चाहन्छु भन्यो भने त्यसले चाहिँ के भन्छ अध्ययन भिसामा नेपाल सरकारको अनुमति लिएर अध्ययन भिसामा त्यो फिनल्यान्डमा गएर पढ्न पाउँछ। संसारका कुनै पनि देशमा गएर त्यो मेरो बच्चालाई मैले संसारका कुनै देशमा पढाउँछु भन्यो भने त्यो अभिभावकले, त्यो किसानले, त्यो यहाँको नागरिकले, त्यो जनताले पढ्न पाउने वातावरणको सिर्जना गरेको छ। र त्यो संविधानबद्ध त त्यो हक चाहिँ के हुन्छ प्रत्येक चाहिँ के हुन्छ आम नागरिकलाई, आम जनतालाई त्यो हक छ। त्यसो भएर जनप्रतिनिधिको कुरा होला, भद्र भलादमीको पालिकाभरिको कुरा नगरौँ। तपाईँको विद्यालयमा सुरुमा अनुगमन गर्न आउँदै गर्दाखेरि त्यो बेला विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा वीरमान बुढा हुनुहुन्थ्यो र प्रधानाध्यापकमा हाम्रो कालीबहादुर सर हुनुहुन्थ्यो, कालीबहादुर साई। उहाँहरूको माग थियो यहाँ विद्यालयमा शौचालयको आवश्यकता छ, यो शौचालय पुरा गरिदिनु पर्यो, शौचालय दिनु पर्यो अध्यक्ष भन्नुभयो उहाँले। मैले यहाँ एउटा कार्यक्रम थियो, कार्यक्रममा बोले ल अब तुरुन्त शौचालय तपाईँकोमा निर्माण हुन्छ भने तलपट्टि शौचालय निर्माण भएको छ, देख्नु भएको छ नि, मैले बोलेको त्यो पुरा भएको छ तपाईँको यहाँ तपाईँले बाचा गर्नुहुन्छ, तपाईँले पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न भन्ने कुरा छ बहिनीको। त्यसपछि एकपटक कार्यक्रममा आउँदाखेरि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यहाँका शिक्षकहरूले र अभिभावकहरूले यी विद्यालय भवनहरू अलिकति पुराना भए, अलिकति राम्रो खालको विद्यालय एउटा भवन चाहियो भनेर भनेपछि मैले यस्तै ठुलो कार्यक्रम थियो, यही अगाडिपट्टि गएर चाहिँ के भन्छ हजुरको प्याराफिटमै उभिएर मैले ल अब आउने वर्ष तपाईँहरूलाई एउटा राम्रो भवन बनाइदिन्छु भनेर भनेको थिएँ। माथिपट्टि लागेको पहेँलो रङ लगाएको भवन त्यही बाचा गरे अनुसार चाहिँ के भन्छ त्यो भवन बनेको हो। र यसरी नै गाउँपालिकाभरि कुनै कार्यक्रममा गाउँपालिका अध्यक्षका हिसाबले, स्थानीय सरकारको प्रमुखका हिसाबले गाउँपालिकाका विभिन्न गाउँहरूमा, बस्तीहरूमा, टोलहरूमा, सामुदायिक विद्यालयहरूमा भ्रमण गर्न जाँदै गर्दा, अनुगमन गर्न जाँदै गर्दा, निरीक्षण गर्न जाँदै गर्दा त्यहाँका अभिभावकहरूले, त्यहाँका जनसमुदायहरूले, आम नागरिकहरूले, समाजसेवीहरूले, बुद्धिजीवीहरूले केही माग राख्नुहुन्छ। हाम्रो गाउँपालिकाको आर्थिक सीमारेखा अनुसार सम्भव भएसम्म ल यो माग पुरा गरौँला भनेर मैले वचनबद्धता व्यक्त गर्दछु। र त्यो कानुनी हिसाबले मैले यत्तिकै भनेर दिन मिल्दैन। मैले त्यहाँ बाचा गरे पनि तल गएपछि गाउँ कार्यपालिकाको बैठकबाट निर्णय गर्ने, गाउँ सभाबाट क्वान्टिटी चेक हुन्छ र अनि मात्रै भुक्तानी हुन्छ। यत्तिकै मैले चेक काटेर विद्यालयलाई अथवा चेक काटेर कोही व्यक्तिलाई योजना दिन मिल्दैन। त्यसो भए मैले योजना वितरण गर्ने, गाउँ कार्यपालिकाबाट योजना वितरण गर्ने, गाउँ सभाबाट आर्थिक व्यवस्थापन गर्ने छुट्याइदिने हो र त्यसको प्रचलित कानुन बमोजिम कार्यान्वयन हुन्छ भन्ने कुरा म हाम्रो सञ्जिता साई बहिनीलाई अनुहारको बिचमा राख्न चाहन्छु। धन्यवाद।
हिमा गाउँपालिका वडा नम्बर 5 मा रहेको कालिका माध्यमिक विद्यालयको यो परिसरमा आएर शैक्षिक बहस कार्यक्रम हामीले सञ्चालन गर्यौं। यस कार्यक्रममा प्रश्न राख्ने विद्यार्थी भाइ बहिनीहरू र जवाब दिने जवाब
सञ्चालन गर्न लागेका छौँ र प्रतिस्पर्धा गराउनेछौँ। त्यसबाट समग्र चाहिँ विद्यालयहरूका बिचमा प्रतिस्पर्धा गराएर समग्र नतिजा र व्यक्तिगत पनि चाहिँ कौन सा विद्यार्थी भाइ बहिनीहरूको बिचमा हामीले नतिजा प्रकाशन गर्नेछौँ। मलाई आशा छ यो हामीले सामुदायिक विद्यालयहरूका बिचमा गरिराखेको यो प्रतिस्पर्धाको कार्यक्रम, यो पढाइ मेलाले समग्र हिमा गाउँपालिकामा पठन पाठनमा पनि वृद्धि गर्नेछ। हाम्रो शैक्षिक रूपान्तरणमा पनि यसले एउटा इँटा थप्नेछ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूका बिचमा हामीले आफ्ना विभिन्न विधाहरूमा उत्कृष्टता प्रदर्शन गर्ने क्षमताको पनि वृद्धि हुनेछ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उन्नति, प्रगति र समृद्धिको हामी यो कार्यक्रममा सफलताको शुभकामना पनि गर्छौँ, व्यक्त गर्छौँ। वर्षभरि हामीले गरिराखेका गतिविधिहरूको समग्र समीक्षा पनि गर्छौँ, चिन्तन गर्छौँ, मनन गर्छौँ। हाम्रा केही असल अभ्यासहरू, विभिन्न सामुदायिक विद्यालयका असल अभ्यासहरू एक आपसमा आदान प्रदान पनि गर्छौँ हामीले र एक विभिन्न विद्यालयहरूलाई ती आदान प्रदानहरू सिकाइका रूपमा पनि प्रस्तुत हुन्छन् र हाम्रा समस्याहरू र चुनौतीहरूको कसरी मिलेर समाधान गर्नुपर्छ भन्ने विषयहरू पनि उठान हुन्छन्। मूलत हामीले यस्तै यस्तै गतिविधिहरू सञ्चालन गर्ने गरेका छौँ। यसबाट समग्र शैक्षिक गतिविधिमा यसले उन्नयन र प्रगतितिर लम्काउनेछ भन्ने हाम्रो विश्वास छ। यो विद्यालयमा सम्पूर्ण उपस्थित आदरणीय अभिभावक महानुभावहरू, वैशाख 79 सालको वैशाख 31 गते सम्पन्न निर्वाचनबाट हामी तपाईँहरूको गाउँ बस्ती र टोलमा गएर हामीलाई निर्वाचित गराउनुहोस्। आदरणीय उपाध्यक्षज्यू, अध्यक्षज्यू, हामी हाम्रा आफ्ना घोषणापत्रहरू र तपाईँका माझमा आउँदै गर्दाखेरि तपाईँहरूले मन दिएर, तपाईँहरूले मत दिएर, तपाईँहरूको सहानुभूति, सद्भाव र आशीर्वादबाट हामी सामान्य परिवारको मान्छे आज गाउँपालिका अध्यक्षका रूपमा निर्वाचित छु। तपाईँहरू सबैले आशीर्वाद दिनुहुने, माया गर्नुहुने, ममता गर्नुहुने, मत दिनुहुने र मन मिसाउनुहुने तपाईँ सबैलाई हिमा गाउँपालिका अध्यक्षका तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको आशीर्वादलाई, तपाईँहरूले गर्नुभएको विश्वासलाई निरन्तर रूप 67 लाखको भवन यतापट्टिको भवन निर्माण भइराखेको छ। मलाई लाग्छ हामीले यो विद्यालयको समग्र प्रगतिका लागि पठन पाठन प्रक्रियालाई अझ चुस्त दुरुस्त बनाउनका लागि, मजबुत बनाउनका लागि भाइ बहिनीहरूको कसरी चाहिँ वृद्धि विकास गर्न सकिन्छ र समग्र विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी सदैव चिन्तित छौँ र तपाईँ सबैले आज आफ्नो जिज्ञासा, आफ्ना प्रश्नहरू राख्नुहुनेछ र त्यसको जवाफ दिनका लागि हामी तपाईँका माझमा उपस्थित छु। मैले अहिलेलाई यति नै भने, धन्यवाद।
आइपुग्छौँ। कृपया विद्यार्थी भाइ बहिनीहरूको प्रश्नहरू छन् भने हात उठाइदिनुहोस् है। कसैको प्रश्नहरू छन् भने हात उठाइदिनुहोस्। एकजना नानीको हात उठेको छ, अर्को नानीको पनि। म क्रमशः तीनजनाको प्रश्न लिन्छु अनि त्यसपछि जवाब लिएर थप अरूको पनि लिनेछु। अलि अगाडि आइदिन म अनुरोध गर्दछु। माइक्रोफोन अलिक सेन्सियर छ।
एउटा पानो दिनु त होइन, यहाँ छ।
कालिका माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी छात्र धीरेन्द्र बमको तर्फबाट के प्रश्न छ भने,
माइकलाई बाबु माथि नसमाउ त, तल समाउ त, अलि तल। हो, अब केही हो।
कति क्लास रे? यो त जान्छ अङ्कल।
यो श्री कालिका माध्यमिक विद्यालय 2 वर्षदेखि सामाजिक शिक्षक नपाउँदा र 3 चोटि परीक्षा दिँदा पनि 3 चोटि परीक्षा नै रद्द गर्दा यो के हिमाको प्रशासन कार्यभित्र पर्छ कि व्यक्तिगत स्वार्थभित्र पर्छ? के हामी गरिबका छोराछोरीहरूले पढ्न नपाउने? यसको जवाब चाहिँ विद्यालय प्रशासन विवश शिक्षा प्रमुख शाखा र हिमा गाउँपालिका प्रशासनले यसको जवाब दिन हार्दिक अनुरोध गर्दछु। र यो 3 चोटि परीक्षा रद्द गर्नुको कारण सहित स्पष्टीकरण चाहियो हामीलाई।